हेलो साथीहरू, आज यो हङ्गेरी भन्ने चाहिँ होइन, यो नेपाल हो। यो तपाईहरुलाई म आज कहाँ कहाँ घुमाउँछु भन्दा यो गुल्मी हो। यो चाहिँ गुल्मी हो। यो विशेष कामले म यतातिर आउँदै गर्दाखेरि कार्यक्रमको सिलसिलामा यतातिर केही बैठकहरू बस्नुपर्ने भएको कारणले गर्दाखेरि म यतातिर आएको र आज यो तपाईहरुलाई गुल्मी र पाल्पा अनि स्याङ्जा, त्यो स्याङ्जा हो, यो गुल्मी हो, सँगै यता यो फेरि पाल्पा हो। यो पाल्पा, स्याङ्जा, गुल्मी, यो तीनवटा जिल्ला तपाईहरुलाई म घुमाउने हो। तपाईहरु आफ्नै ठाउँमा बसेर यस्तो खालको चाहिँ घुम्ने व्यवस्था तपाईलाई गरेको छु म आज। विशेष कामको सिलसिलामा चाहिँ म आएको। यो तीनमुखे पुल पनि यहाँ नजिकै हुँदाखेरि यहाँ पनि पसौँ त भन्ने कुरा, यो तीनमुखे पुललाई अवलोकन गर्नको लागि सम्भवतः धेरै ठाउँबाट आउनुहुन्छ यो ठाउँमा।
20 किलोमिटर बचाउनु।
यहाँहरू सबैलाई यो च्यानल फेरि सब्सक्राइब गर्ने हो तपाईँहरूले, अरूले गर्ने होइन। तपाईँहरूले जति जतिजनाले हेर्नुहुन्छ त्यतिजनाले सब्सक्राइब गर्ने। सब्सक्राइब गरिएन भने अलच्छिन हुने, घरमा झैझगडा हुने होइन, त्यस्तो पनि हुन्छ। अनि मोबाइल ह्याङ हुने, अनि तपाईँको चाहिँ मोबाइलको स्क्रिन फुट्ने, कहिले उस्तै परे हराउने पनि हुनसक्छ। त्यो भएर त्यो तपाईँहरूले काम गर्ने चाहिँ आफ्नो काम चाहिँ गरिरहने हो। फेरि ठ्याक्क के अरे के भन्छ, यो गुल्मी हो होइन, तर रिडी बजार हो है फेरि। यो चाहिँ त्यस्तो चिज छ है। अब यहाँ नेपालको झन्डा छ, यहाँ माथि बत्ती छ, त्यो पनि बोल्ने साँझ बत्ती पनि बोल्ने हो है। यतातिर यो यस्तो डाँडा छ, अलि राम्रोसँग देखिन्न, यो एन्टिलाइट पर्दो रहेछ, नभए त काइताको देखिन्थ्यो। ए पाल्पा भन्ने ठाउँ यतै हो। पहिला पहिला मेला लाग्ने भरि यहीँनिर लाग्थ्यो मेला, अहिले चाहिँ मेला लाग्ने चाहिँ ठाउँ छैन। अलि पछि चाहिँ मेला लाग्न सक्छ, यहीँ बिचमा मेला लाग्ने हो, अहिले चाहिँ छैन। यो पाल्पा हो, यतातिर गुल्मी। तपाईँहरू आफ्नै घरमा बसेर आफ्नै मोबाइलको स्क्रिनमा तपाईँहरूले चाहिँ गुल्मी पनि हेर्ने। कालीगण्डकी यताबाट आएको हो, कालीगण्डकी यताबाट चाहिँ सेती गण्डकी, धमिलो गण्डकी, यतातिर धमिलो गण्डकी भएको छ। यो स्याङ्जातिर उतातिर आएको फेरि यो कालीगण्डकी हो, यो धमिलो गण्डकी हो, धमिलो गण्डकी। तीनमुखे पुल यसले पाल्पा, स्याङ्जा र गुल्मीलाई जोडेको छ। यसमा अब तपाईँलाई धेरै बोल्नै परेन, तपाईँहरूलाई सबैलाई थाहा छ। नेपालकै पहिलो पुल हो कि जस्तो लाग्छ मलाई। यो ऐतिहासिक पुल हो यो। पाल्पा, स्याङ्जा र गुल्मी जोड्ने तीनवटा जिल्लालाई जोड्ने एउटा सङ्गम स्थल हो यो। अनि यता कता छ मन्दिर भन्दा यहाँ ऋषिकेश मन्दिर छ। ऋषिकेश मन्दिर र ट्याक्क माथि जाने पूजा गर्ने यो पाल्पाको पर्छ, पाल्पाको एरिया पर्छ। यो चाहिँ नि यस्तो ठाउँ छ यहाँ। अब यहाँ तपाईँहरूको बर्खा मासमा, बर्खाको बेलामा यो पर्खाल थियो, पर्खाल जति सबै माथि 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 त्यो बाटो थियो, बाटोसम्म चाहिँ यो पानी गएको थियो करिब करिब 3-4 घन्टासम्म। त्यस पछाडि त फेरि पानी घट्यो। त्यस्तो छ। ए नेपालको झन्डा राखिएको छ। यो पुल बडै मानको रहेछ। म पनि फर्स्ट टाइम आएको। यो पुल त थियो पहिल्यैदेखि, बनाउँदै गर्दाखेरि पनि देखेको चाहिँ हो, तर अहिले चाहिँ यो यस्तो खालको छ यहाँ। तपाईँहरूलाई चाहिँ देखाउनु पऱ्यो। यस्तो पुल भनेको यो ऐतिहासिक पुल हो। तपाईँहरूको ठाउँबाट हेर्न सक्नुहुन्छ तपाईँहरूले। तपाईँहरू पनि आउनु भएको छ नि यो तीनमुखे पुलमा चाहिँ जान पाए हुन्थ्यो, कस्तो होला भन्ने कुरा तपाईँहरूलाई मनमा लाग्छ, कौतूहलता छ भने घुम्न आउन सक्नुहुन्छ है। यस्तो खालको छ। यतातिर डाँडा भइहाल्यो। एउटा एकदम रमणीय स्थल। यो पुलमा धेरैजसो घुम्न चाहिँ आउनुहुन्छ। रिडीमा घुम्ने ठाउँ भनेको एउटा तीनमुखे पुल चाहिँ छ। यो पुललाई चाहिँ सबैले अवलोकन गर्न आउनुहुन्छ। विदेशतिर चाहिँ यस्तो पुल चाहिँ देखिन्थ्यो र नेपालको यो पाल्पा र स्याङ्जा गुल्मीको सङ्गम स्थलमा यस्तो खालको चिज बनेको छ। यो चाहिँ हेर्ने लायक छ। यो कालीगण्डकी हो।
यतातिर धमिलो गण्डकी छ, यो काली गण्डकी हो। काली गण्डकी ठुलो छ भने यस्तो खालको छ काली गण्डकी। अझै पनि यस्तो खालको छ। घुम्न आउनेको सङ्ख्या चाहिँ मस्तै छ। यस्तो खालको धेरै अल्को छ यहाँ माथि। यस्तो खालको यसरी चाहिँ देखाउनु पर्यो तपाईँहरूलाई। यस्तो खालको छ। यो पुलको भित्रपट्टिको यो बस्ने ठाउँ छ। यो हनुमान स्थल दर्शन गरेर यतातिर हनुमान छ भने उतातिर रुबु क्षेत्र भन्ने छ। यस्तो खालको छ पाल्पा यतातिर। यो पाल्पातिर हो। यो पाल्पातिर पनि जाउँला, केही भएन। पाल्पाको एरिया छ यो। यो पाल्पा हो। यतातिर पाल्पा। म गुल्मी साइडतिरबाट आएको है, म गुल्मी साइडतिरबाट आएको हो। पारी गुल्मी हेरौँ। म चाहिँ त्यतैबाट आएको, मेरो बाइक त्यहाँ छ। हाम्रो चाहिँ विशेष काम भएको कारणले गर्दाखेरि अझै त्यहाँ व्यस्त हुनुहुन्छ र हाम्रो साथीहरू पनि आउँदै हुनुहुन्छ। ल, यस्तो खालको चाहिँ छ यहाँ। तपाईँहरूलाई कस्तो लाग्छ यो स्थान कमेन्ट गर्नुहोला। त्यसपछि लाइक सब्सक्राइब पनि गर्नुहोला। यो स्याङ्जा जानेतिरको यो मुखबाट मैले खिच्दैछु। यो स्याङ्जा यतातिर पनि स्याङ्जा पऱ्यो, यता स्याङ्जा पऱ्यो। यो काली गण्डकी मैले अघि नै पनि भनिसकेँ। यो काली गण्डकी गयो, अब तलतिर गयो, रानीघाटतिर जाने भयो। यो काली गण्डकी रानी महलतिर यो जान्छ काली गण्डकी है। यस्तो खालको छ। यो ठाउँमा तपाईँको चाहिँ दाउरा जम्मा गरेको देख्न सकिन्छ। यहाँ चाहिँ ठुलो खोला आउँदाखेरि दाउरा जम्मा गर्ने, त्यसपछि यस्तो खालको रहेको छ। यो चाहिँ अत्यन्तै रमणीय स्थान छ। तपाईँहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ यो भिडियो जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, यो च्यानल जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, रूपेश कार्की भन्ने च्यानल जहाँबाट हेर्दै हुनुहुन्छ तपाईँहरू सबैजनाले यतातिरबाट पनि बस आउने रहेछ है, फेरि बस आउने रहेछ। यस्तो खालको छ यतातिरको दृश्य, यतातिरको दृश्य यस्तो खालको, यतातिरको दृश्य यस्तो खालको, यतातिरको दृश्य यस्तो खालको रहेको छ। ल हेर्नुहोस्, यस्तो खालको छ। यहाँ घुम्न आउनु भएको छ फेरि विशेष गरेर यो पुललाई हेर्नको लागि। यहाँबाट गुल्मी यसरी देखिन्छ। यो चिज गुल्मी हो। यतातिर चाहिँ पाल्पा हो, यो पाल्पा एरिया हो, यो पाल्पाको क्षेत्र भइहाल्यो। यो यतातिर चाहिँ स्याङ्जाको क्षेत्र हो, स्याङ्जाको। ल यतिखेर तपाईँहरूलाई मैले स्याङ्जा लिएर जाँदैछु है। यहाँनिरबाट तपाईँहरूलाई स्याङ्जा लिएर जाँदैछु मैले। तपाईँहरूलाई स्याङ्जाको त्यो माटोमा टेकाउँछु, त्यस पछाडि बल्ल म चाहिँ फर्किने हो। पाल्पा त पुग्नै छ अझै, म त पाल्पैको हो, तरै पनि पाल्पा चाहिँ तपाईँहरूलाई पुर्याउनै छ।